हामी संसारका कति त विद्वान पनि यसैमा अल्झिएर बसेका छन् त कति साधारण नपढेका मानिसहरूले पनि जानिसकेको हुन्छ र आफ्नो ममता त्यागिसकेको हुन्छ। कति विद्वानहरू त्यो साधारण व्यक्तिभन्दा अति नराम्रो गरेर ममतामा उपाधिमा अल्झिएर कति अन्धकारमा अज्ञानतामा ममतामा धसिएर म बाहुन हुँ, म पण्डित हुँ, म साधु हुँ, सन्त हुँ, महन्त हुँ, गुरु हुँ, पण्डित हुँ, विद्वान हुँ, पुरोहित हुँ, या म यो डक्टर हुँ, इन्जिनियर हुँ, यो सबै उपाधिमा अल्झिएर बसेको तपाईँ हामी छौँ। त तपाईँ हामी आफै आफ्नो स्वरूप खोजी गरेन भने शास्त्रमा त पूर्ण तयार लेखिदिएको छ, तर शास्त्रमा शब्द मात्रै छ, वस्तु तत्त्व खोज्नुको लागि शरीरमै खोज्नुपर्ने हुन्छ सबै मानव जीवनले। तपाईँ हामी जहाँ जहाँ जुन जुन सम्प्रदाय मत मतान्तर जातिपाति जेमा अल्झेको भए तापनि मानवको विशुद्ध शरीरमा यी तत्त्व एउटै छन्, अनेक छैन। आत्मा राई, लिम्बू, कामी, दमाई, सार्की, बाहुन, छेत्री केही पनि हुँदैन। आत्मा कुनै के अरे सम्प्रदाय बन्दैन, कुनै न हिन्दू बन्छ, न मुस्लिम बन्छ, न क्रिस्चियन बन्छ, त त्यो कुनै पनि बन्दैन, माने पनि बन्दैन, नमाने पनि बन्दैन। यो मान्नु र नमान्नुसँग त्यो तत्त्व कहिले पनि कसैले स्वीकार गरोस् कसैले स्वीकार नगरोस्, त्यस्तो कुरा कहाँ हामी मान्छौँ भनोस् या मान्दिनँ भनोस् या मान्छु भनोस्, योसँग कुनै सरोकार छैन। त्यो चिज त स्थापित छ यहाँ त शरीरमा, जसको शरीर छ, मान्नेकोमा पनि नमान्नेकोमा पनि उसले भेद गरेर मानेन यसले म छोडेर जान्छु भन्दैन, त्यो स्थापित भयो। मेरो कुराहरू सुन्नुहुँदा झन् राम्रो हो, त राम्ररी बुझ्नुहोस्। यो कुराहरू त साधारण जस्तो लाग्छ होला, साधारण होइन, हाम्रो शरीरमा भएको कुरा। स्थिर जङ्गमेषु चराचर में पर्वत वृक्ष आदि स्थिर, देवता मनुष्य पशु आदि जङ्गम। त यहाँ भनिहाल्यो कि चराचर में पर्वत वृक्ष आदि स्थिर, देवता मनुष्य पशु आदि जङ्गम, इन सब में समस्त दृश्य प्रपंच में भीतर और बाहर अस्थि भांति प्रिय भीतर नाम रूप बाहर। त अस्थि भांति प्रिय भित्र छ, नाम रूप बाहिर छ। बोध रूप आत्मा को ही सकल विश्व का अधिष्ठान जानकर उत्पत्ति स्थिति लय का कारण आत्मा को ही गुरु से श्रवण करके दृश्य जगत के अधिष्ठानभूत अपने आत्मा का साक्षात्कार करके, केवल गुरु शास्त्र से जानकर नहीं, अनुभव से अपने आपे को विश्वाधार मानकर सब उपाधियों में सत्य बुद्धि त्याग कर, सब उपाधिहरूमा सत्य बुद्धि, तपाईँ हामीहरूले त उपाधिमै सत्य बुद्धि त राखेको छ। यहाँ जो तपाईँ हाम्रो भाव छ नि त्यो सत्य बताइरहेको छ। यहीँ अहिले खोजेर हेर्दाखेरि अहिले नै छ उपाधि रहित चिज यहाँ तपाईँ हाम्रो शरीरमा, तर यो आँखाले देखिन्न, हातले समाइँदैन, यो अदृश्यमा छ। तर त्यो अदृश्यमा रहनेवाला चिजले नै यो सारा दृश्य प्रपञ्च चलाएको छ। तर कहाँ यो संसार मान्छ यसो भन्दा? संसारले किन मान्दैन भन्दा यी शरीरलाई आफू मानेको छ, कहाँबाट मान्छ? म डक्टर हुँ, इन्जिनियर हुँ, टिचर हुँ, कुन के के हुँ, साधु हुँ, सन्त हुँ, यता अलिक संसारी भाव छोडेर उता गयो, फेरि साधु हुँ, सन्त हुँ, महन्त हुँ, गुरु हुँ, यस्तो भनिरहेकै छ। उपाधि त छोडेकै छैन त्यहाँ पुगेर। र यहाँ के भन्दैछ, त्यो उपाधिहरू छोड्नुपर्छ भनेर। उत्पत्ति स्थिति लयका कारण आत्मा को ही गुरु से श्रवण करके, त गुरुबाट आत्मा तत्त्वको ज्ञान, त गुरु कसले जान्दछ? यो यो कुन गुरुले जान्दछ? यो एकदम संसार जत्रो ठुलो प्रश्न। कुन गुरुले? जसले यो आत्मा साक्षात्कार गरेको छ। पढ्ने गुरुले जान्दैन यो। पढेको छ, शास्त्र सबै निलेको छ, खाएको छ, मुखाग्र गरेको छ, नहेरी पढ्न वेद पनि, चारै वेद नहेरी पढ्न कण्ठस्थ गरेको हुनसक्छ, 18वटा पुराण नहेरी कण्ठस्थ गरेको हुनसक्छ, 108वटा गीतै उपनिषद नै कण्ठस्थ गरेर गरेको हुनसक्छ र वेदान्त कण्ठस्थ गरेको हुनसक्छ, यो विवेक चूडामणि कण्ठस्थ गरेको हुनसक्छ, तर शरीरमा खोजेर नभेटिन्जेल यो कुनैले काम गर्ने छैन। किनभने शब्द किताबमा छ, वस्तु छैन। वस्तु कहाँ छ? तपाईँको शरीरमा खोजेरै भेट्नुपर्छ। विद्वानले पनि, ज्ञानीजनले पनि, सन्तहरूले पनि, साधुहरूले पनि, त पण्डितजनले पनि, यहाँ पुरोहितहरूले पनि, कसैलाई केही भनेर छोड्नेवाला छैन। यो त जान्नुपर्ने हुन्छ तपाईँ हामीहरूले शरीरमा खोजेर। कसैकोमा बेग्लो छैन यो चिज, सबैकोमा एउटै छ। यो जात जाति हुँदैन, मैले बार बार दोहोऱ्याउँछु, जात जाति हुँदैन यसको, सम्प्रदाय हुँदैन यसको, धर्म हुँदैन। यसलाई सम्प्रदाय बन्छु भन्दा बनिँदैन। यो उपाधि रहित चिज हो। केवल गुरु शास्त्र से जानकर नहीं, अनुभव से। गुरुले बताइदिए, तर शास्त्रले पनि बतायो, गुरुले पनि बताइदिनु भयो। गुरु तपाईँलाई आत्मा साक्षात्कार गरेकै पाउनुभयो, तर तपाईँलाई त निर्देशन मात्रै गर्ने हो। गुरुले यसो गर उसो गर, त्यो शास्त्रले पनि त्यही गर्छ, यसो गर उसो गर। तपाईँ हामी त शास्त्र मात्र उच्चारण गर्छौँ, संस्कृत उच्चारण गर्दै हुन्छ भन्ने तपाईँ हाम्रो यो एकदमै सङ्कीर्ण सानो विचार हो यो। यसो भन्दा सबैलाई मन पर्दैन, तर तपाईँ हामी नबुझिकन शास्त्र के हो, संस्कृतमै भने पनि तपाईँलाई त्यहाँ उपदेश गरेको छ, सिकाएको छ, अराएको छ। अराएको चिज तपाईँले भाषै नबुझी के अरायो भन्ने नबुझिकन गर्नुहुन्छ र? तपाईँलाई सिकाएको चिज यसो गर भन्दै सिकाइरहेको छ, भाषै बुझिएन, तपाईँ हामीले त्यो भनेकै बुझिएन भने तपाईँलाई सिकाएको चिज नबुझिकन उसले सिकाएको कुरा बुझ्नु भएन भने हुन्छ र त्यो काम? तपाईँलाई अराएको चिज गर्नु भएन भने हुन्छ र त्यो काम? तपाईँलाई उपदेश गरेर अर्ती गरियो, अर्ती हो त्यो सबै शास्त्रमा सबै अर्ती छ, सिकाएको छ, अराएको छ। तपाईँ नबुझिकन ती पढेर उच्चारण गरेर मात्रै काम बन्छ र? कहाँनिर शास्त्र त्यत्तिकै पढ्दै हुनेछ र? वेद हेर्नुहोस् त, वेद चारै वेद हेर्नुहोस्, कहाँनिर त्यहाँ सबै सिकाएको छ, अराएको छ, देखाएको छ, शिक्षा गरेको छ। त त्यो कुरा नजानी त्यत्तिकै पढेर उच्चारण गरेर मैले उच्चारण गर्न जाने मुखाग्र गरेँ, यसले त कुनै काम हुँदैन। तपाईँ हामीहरूले जुन भाषाबाट जानिन्छ त्यसका अर्थ जान्ने संस्कृत जो संस्कृतका व्याकरण पढेका व्यक्तिहरूले त्यसको व्याख्या गर्न सक्छन्, तर आत्मा खोज्न सक्दैन। शब्दको अर्थ गर्न सक्छन्, वस्तु खोज्नुको लागि त तपाईँ हामीहरू जति नै ठुल्ठुला विद्वान भए पनि शरीरमा खोजेर भेट्नुपर्छ, किताब पढेर भेटिँदैन यो चिज। त्यहाँ शब्द मात्रै चाहिँ वस्तु शरीरमा खोज्नुपर्छ। जत्रै ठुलो विद्वान होस्, साधु हुन्, सन्त हुन्, महन्त हुन् या पण्डित हुन्, पुरोहित हुन् या पढेका हुन् या नपढेका हुन्, शरीरमा खोजेर सबैले भेट्नुपर्छ। यो पहिचान गर्नुपर्छ। यहाँ त्यही कुरा फेरि मैले दोहोऱ्याउँदैछु, यहाँ पनि बताएको छ। यो सधैँ तपाईँहरूलाई पहिल्यैदेखि बताएर आएको छु पदम ढकालले। दृश्य जगत के अधिष्ठानभूत अपने आत्मा का साक्षात्कार करके केवल गुरु शास्त्र के जानकर नहीं, केवल शास्त्रको या गुरुको जानेर होइन, के भन्दैछ? नहीं, अनुभव से अपने आपैको, आफैले आफूलाई नै जान्नुपर्छ। आफूले आफूलाई भनेको शरीरले आत्मालाई भनेको होइन, आत्माले आत्मालाई नै जान्नुपर्छ।
त तपाईँ हामीहरू यो शरीरले त जान्दैन, इन्द्रिय अन्तःकरणहरूले केहीले पनि जान्दैन, मनले पनि जान्दैन, बुद्धिले पनि जान्दैन। अनुभव से अपने आपे को विश्वाधार मानकर सब उपाधियों में सत्य बुद्धि त्याग कर। सब उपाधिहरूमा जो तपाईँ हाम्रो सत्य बुद्धि छ त्यसलाई त्यागेर भन्ने कुरा हो। त त्यसलाई त्यागेर जान्नुपर्छ। मित्र हो, अर्को भिडियो प्रतीक्षा गर्नुहोस्।